आएको छ है। निकै नै तातेको छ अहिले चाहिँ, निकै भिडभाड छ, निकै तातेको छ। सबैले आफ्नो आफ्नो तरिकाले आन्दोलन गरिरहनु भएको छ। यो खालको चाहिँ भइरहेको छ। यस्तो के अरे गर्मी भएको छ फेरि, तर यो खालको चाहिँ छ है। ल अहिले बेजाँडमा है हामी शान्त तरिकाले अहिले चाहिँ। ल हेर्नुहोस् रामपुरको युवाहरू,
केपी चोर, केपी चोर,
ए छोड।
सेरे चोर, प्रचण्ड चोर।
ल यो खालको चाहिँ तातेको छ रामपुर। ल उहाँहरूले पानी बाँड्दै हुनुहुन्छ। ल अहिले निकै नै रामपुर तातेको छ, रामपुरको युवाहरू। ल यो खालको छ रामपुरमा चाहिँ निकै नै तातेको छ। अघि रामपुरको बेजाँड बजारबाट अहिले यता प्रहरी चौकीतिर चाहिँ यो टोली आउँदैछ। यो खालको निकै नै तातिरहेको छ यहाँको युवाहरू, जेनजी युवाहरू चाहिँ यो खालको निकै नै तात्दैछ। र अहिले चाहिँ प्रहरी चौकीतिर इलाका प्रहरी कार्यालय रामपुरको साइडतिर चाहिँ यसरी आउँदै हुनुहुन्छ सबैजना। ल है यो खालको देख्न सक्नुहुन्छ। जताततै नेपाल अधिराज्यभरि अहिले तातेको अवस्थामा रामपुर पनि अहिले यो खालको तातिरहेको छ। ल हेर्नुहोस्, ल यो खालको चाहिँ निकै तातिरहेको छ। ल यो खालको चाहिँ धेरैजना आउनु भएको छ, आफ्नो आफ्नो तरिकाले निकै आन्दोलन चर्काउनु भएको छ उहाँहरूले। र यो खालको चाहिँ निकै नै तातेको छ अवस्था चाहिँ। माहौल हेरौँ अब के हुन्छ। अरू अरू जिल्ला ठाउँहरूमा प्रधानमन्त्री नेताहरूको घर घरमा चाहिँ तोडफोड भएको भन्ने खबर सुनेको छ, तर यहाँ रामपुरमा चाहिँ त्यस्तो छैन। शान्तपूर्वक भनौँ त्यस्तो तोडफोडको अवस्था चाहिँ छैन यति बेलासम्म चाहिँ। ल यो खालको चाहिँ निकै भिड भइरहेको छ, सबैजना आउनुभएको छ, सबैजना निकै सहभागी हुनुहुन्छ। र यो खालको चाहिँ हुनुहुन्छ सबैजना, लिएर जानु। ल यो खालको चाहिँ सबैजना आउनु भएको छ। अगाडि पछाडि चाहिँ प्रहरीहरू पनि हुनुहुन्छ। र यो खालको चाहिँ अवस्था छ अहिलेसम्मको अवस्था चाहिँ भन्नुपर्दा। हेर्दै जाउँ अब पछि के हुनेवाला छ। अहिले चाहिँ दिउँसोको 11:30 12 बज्न आँट्यो होला। गाडी चाहिँ ठ्याक्कै हेरेको छैन मैले। ल यो खालको चाहिँ निकै बढेको छ है। ल यो खालको चाहिँ बढिरहेको छ है। ल अहिले चाहिँ प्रहरी चौकीको अगाडि आयौँ। यो टोली अहिले नेपाल प्रहरी इलाका प्रहरी कार्यालय रामपुरको अगाडि आइपुगेको छ। यो टोली हेरौँ के हुन्छ यहाँ। उहाँहरूले पानी वितरण गर्दै हुनुहुन्छ यहाँ पनि सबैजना मान्छेहरू। ल पानी वितरण कार्य हुँदैछ, उहाँहरूले पानी वितरण गर्दै हुनुहुन्छ। ल अहिले चाहिँ इलाका प्रहरी कार्यालय रामपुरमा चाहिँ आइपुगेको छ। सरी, ल यहाँनिर आइपुगेको छ इलाका प्रहरी कार्यालय रामपुर। ल है, ल यो खालको चाहिँ इलाका प्रहरी कार्यालयको अगाडि अहिले चाहिँ ल यो खालको चाहिँ छ है। ल अहिले चाहिँ यहाँनिर सबैजना नमस्ते। ल यो खालको चाहिँ छ है। निकै चर्काएको छ आन्दोलन। नेपाली रामपुरको युवाहरू, रामपुरमा बसोबास गर्ने युवाहरूले यो खालको चाहिँ तताएको छ है। ल अहिले चाहिँ हामी रामपुरको बेजाँडको बजारमा चाहिँ आइसकेको छ। ठाउँ ठाउँमा हामी यसरी बोल्दैछौँ सबै। निकै आन्दोलन चर्किरहेको छ देशको सबै ठाउँमा र त्यस्तै अहिले रामपुरमा पनि यसरी चर्किरहेको छ है। हिजो ठाउँको ठाउँ युवाहरूलाई गोलीले ढालेको कारण निकै तातेको छ युवाहरूलाई। यो खालको चाहिँ र म त भन्छु यहाँ देखिएको युवाहरू भोलि पर्सि फेरि पार्टीको कुनै कार्यक्रममा देख्न नपरोस् भन्छु म त फेरि। ल यो खालको निकै चर्किरहेको छ है।
ल अहिले चाहिँ रामपुरको बेजाडमा आइपुगेको छ। यो खालको चाहिँ यो खालको अहिले चाहिँ हामी चोकमा छौँ। निकै यो खालको चाहिँ तातिरहेछ। सबै पसलहरू बन्द भइसकेको छ, बिहानै गरिसकेको छ भनौँ। र अहिले चाहिँ आन्दोलन मात्रै चर्किरहेको छ।
तपाईँहरू आफ्नो जुन पार्टी सभापति हुनुहुन्छ, जुन शेरबहादुर देउवा हुनुहुन्छ, केपी ओली हुनुहुन्छ, प्रचण्ड हुनुहुन्छ, तपाईँहरूले के प्रयोग गर्नु भन्दा अब हामीले यिनीहरूलाई आडेघार नपठाएसम्म हामी यो सङ्गठनमा लाग्दैनौँ। कुनै पनि सङ्गठनमा
ल आज यसरी नै समापन भएको छ रामपुरको आन्दोलन। सही सलामत तरिकाले, राम्रै तरिकाले, केही तोडफोड नगरिकन यो तरिकाले चाहिँ आज समापन यहाँ सबै प्रशासनिक कार्यालयमा रामपुर नगरपालिका होइन प्रहरी कार्यालय हुँदै बजार परिक्रमा गरेर यहाँ चोकमा आएर यसरी सकिएको छ। आजलाई रामपुरको युवाहरूले गरेको आन्दोलन।